परेको सानो पुस्तिकाले नै के बताउँछ भनेदेखि यो सानो पुस्तकमा मणिमुकुन्द सेन र कर्नल उजिरसिंह थापाको संक्षिप्त विवरण त्यहाँ रहेको कुरा म निवेदन गर्न चाहन्छु। पुस्तकहरू धेरै लेखिन्छन् र यसरी यो सन्दर्भमा लेखिएको जुन किसिमको तुलना यहाँ गरिएको छ, बुटोल या पाल्पा पनि भनौँ, यसलाई विस्तार गर्न, यसको महत्त्व दर्शाउन, महत्त्व जनाउनको लागि यी दुई महान व्यक्तित्वहरूले यो क्षेत्रमा काम गरेका हुन् भन्ने कुरा यो पुस्तिका अध्ययन गरिसकेपछि प्रमाणित हुन्छ। हेर्दा पुस्तक अत्यन्त सानो छ, तर त्यहाँ लेखिएका कुराहरू तयार पार्नका लागि कि कति हाम्रा लेखकले पुस्तक अध्ययन गर्नुभयो होला, त्यो महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ। म धेरै बोल्दिनँ। मसँग यहाँ केही पुस्तकहरू छन्, मैले यो आधा पुस्तक ल्याएको। जहाँसम्म लाग्छ उहाँले यी सबै पुस्तकहरू खगाल्नु भएको छ र त्यहाँबाट चाहिने कुराहरू जुन पाठकहरूलाई सजिलो होस् पढ्न, यी सबै कुराहरू पढ्न भ्याउनु पनि हुन्न र यी पुस्तकहरू प्राप्य पनि छैन। त्यसले गर्दाखेरि त्यो सबै कुराहरू समेटेर जुन पुस्तक यहाँ हातमा परेको छ त्यो अत्यन्त महत्त्वपूर्ण पुस्तक हो र उहाँको एउटा राम्रो कृति हो भन्ने कुरा मलाई लाग्दछ। अनि मैले अब यसमा उहाँले के के मेहनत गर्नुभयो भन्ने कुरा मात्र निवेदन गर्न चाहन्छु। सबभन्दा पहिला डाक्टर विष्णुप्रसाद घिमिरेको दुईवटा पुस्तक छ, पाल्पा सेन राज्यको इतिहास, यो दुईवटा पुस्तक उहाँको आधार हो। त्यसपछि शुभ सेनले लेख्नुभएको किताब चाहिँ छ यो पालपाली सेन भन्ने, यो पनि त्यसको आधार हो। त्यसपछि चाहिँ नि दिनेश राज पन्तको गोर्खाको इतिहास भाग 1 2, मैले दुईवटा अरू ल्याइनँ, चारवटा भाग चाहिँ छन्। त्यसपछि नेपाली सेनाको इतिहास, अब उजिरसिंहको सवालमा आयो भनेदेखि यो नेपाली सैनिक इतिहास हो, यो जहाँसम्म लाग्छ यो पनि प्राप्त चाहिँ छैन। मैले धेरैजनालाई यो पुस्तक उपहार दिन खोजेको थिएँ। म लगभग चाहिँ नि काठमाडौँको 100 पुस्तक झारेको हुँ र सैनिक त्यो प्रधान कार्यालयमा पनि गएँ, त्यहाँ पनि प्राप्त भएन। त्यसपछि मसँग पछिल्लो चाहिँ नि पुस्तक प्राप्त भयो। मैले चिनेको छैन लेखकलाई, तर मलाई यो प्राप्त भयो। यो पनि यो पुस्तकमा यो सन्दर्भ त्यसमा पनि आउँछ। र अब भन्नै पर्दाखेरि उजिरसिंह माध्यमिक विद्यालयको हिरक जयन्ती मनाउने सिलसिलामा जुन त्यहाँ स्मारिका प्रकाशन गर्ने कुरा आयो, त्यसबेला महेन्द्रजीलाई यसको जिम्मेवारी दिइयो, उहाँले सहर्ष स्वीकार गर्नुभयो र जसरी दुई पार्टमा त्यो दुई खण्डमा त्यो प्रकाशन भयो र उजिरसिंहको सन्दर्भमा त्यहाँ जे जति चाहिँ लेखहरू समावेश गरिएका छन् ती अत्यन्त प्रमाणिक चाहिँ छन्। र मलाई लाग्छ चाहिँ नि उहाँ पत्रकार नै हो, वरिष्ठ पत्रकार नै हो र लेख्ने कुरामा उहाँको कलम बेसरी चल्छ। त्यसले गर्दाखेरि त्यो सुरुवात भयो। अनि उजिरसिंहको बारेमा त धेरै कुरा आयो, मणिमुकुन्द सेनको कुराको बारेमा पनि लेख्नुपर्छ भन्ने फेरि मणिमुकुन्द सेन उद्यान परिषदले एउटा पुस्तक भर्खर निकालेको छ, त्यसमा पनि ती कुराहरूको सन्दर्भमा उहाँलाई एउटा जिम्मा दिएको थियो। त्यसपछि नै मुनिमुकुन्द सेन र मणिमुकुन्द सेन र त्यसपछि उजिरसिंहको दुईवटा व्यक्तित्वको ऐतिहासिक व्यक्तित्वको बारेमा एउटा समायोजन गरेर एउटा पुस्तक लेख्ने उहाँले जुन एउटा जमर्को गर्नुभयो त्यो प्रयास सराहनीय भन्छु। सामान्य मैले भूमिका लेखेको चाहिँ छु र यसरी चाहिँ बुटोललाई चिनाउनका लागि यी दुवै महान व्यक्तित्वहरूको जीवनीबारे अध्ययन गर्नु आवश्यक छ जस्तो मलाई लाग्छ।
त्यसैले उहाँको जुन यो प्रयास छ त्यो सराहनीय रहेको म निवेदन गर्न चाहन्छु।